यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
उच्च स्तरीय छानबिन समिति नबने नेकपा एमाले आज पनि संसद बैठक चल्न नदिने। संसद बैठकमा मच्चायो खैराबैला हर्क साम्पाङलाई बधाई दिन धरान पुगे बाबुराम भट्टराई। राजदूत नियुक्तिमा समावेशिताको कुरा उठेको एमालेको भनाई। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले मच्चायो हंगामा। एमाले सदनको अवरोध नहटाउने, उच्चस्तरीय समिति गठनबारे जुटेन सहमति, भ्रष्टाचारका कारण विकासका अवरोध भइरहेको छ त्रिपाठीको भनाई। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीको आरोप, गठबन्धनको दबावमा प्रदेश प्रमुखले सर्वोच्चको फैसलाको अवमूल्यन गरे। सुदूरपश्चिम सरकारमा जान नाउपा तयार, एक मन्त्री, एक राज्य मन्त्री र दुई समिति सभापति लिने। त्रिभुवन अन्तर्राष्ट्रियबाट बाहिरिएको 100 किलो सुन अहिले कहाँ पुग्यो यसबारेमा जानकारी। रिहाईको माग गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणका नेताहरू उच्च अदालत पुगे। सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्रीकै संलग्नताको आशंका। कोशी प्रदेशमा एमाले र काङ्ग्रेसले मिलेर सरकार चलाउनु पर्ने राजेन्द्र प्रसाद लिङ्गदेलको टिप्पणी। सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरण बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै उच्च अदालत पुगे बालकृष्ण खाँड र टोपबहादुर रायमाझी। कोशीमा काङ्ग्रेस एमालेलाई सरकार बनाउन यस्तो सुझाव। मन्त्रालय भागबण्डा मिलेपछि सुदूरपश्चिम सरकारमा जाँदै नागरिक उन्मुक्ति पार्टी नेदरल्यान्ड पठाइदिन्छु भन्दै रकम ठगी गर्ने व्यक्ति पक्राउ, 44,50,000 रुपियाँ ठगी गरेको खुलासा। र नेकपा एमालेका कारण प्रचण्ड सरकार धरबरमा, सत्तारूढ गठबन्धनमाथि यसरी खनियो, संसदमै अवरुद्ध पारेर एमाले घेर्यो बेल। एकीकृत समाजवादीका केन्द्रीय सदस्य उप्रेती नेकपा एमालेमा फर्किए। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। एमाले नेता हिक्मत कुमार कार्कीले काङ्ग्रेस असंवैधानिक र अमर्यादित ढङ्गले अगाडि बढेको बताएका छन्। आज मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले सभामुखलाई राजीनामा गर्न लगाएर सत्ता गठबन्धनले अमर्यादित कार्य गर्न लागेको बताएका हुन्। उनले सर्वोच्च अदालतले उद्धव थापालाई बर्खास्त गरेर आफूलाई मुख्यमन्त्री पदमा काम चलाउको रूपमा बहाली गर्न आदेश भए पनि प्रदेशमा त्यस अनुसार तयार नभएको बताए। उनले एमाले संविधान र विधि अनुसार जाने र बलजफ्ती रूपमा कोशी प्रदेशको सरकारमा नजाने स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्न आग्रह गरेको उल्लेख गर्दै उनले आफ्नो मान्यता पनि त्यही रहेको उल्लेख गरे। उनले भने, अहिले काङ्ग्रेसको तर्फबाट त्यो वातावरण छैन। हिजो सभामुखको हस्ताक्षर गराएर आज सभामुखको राजीनामा गर्न लगाएर सत्ता प्राप्त गर्न लाग्दैछ। काङ्ग्रेस असंवैधानिक र अमर्यादित ढङ्गले लागि परेको छ, त्यो पनि सच्याउने काम एमाले गर्छ। कार्कीले समय अझै बाँकी रहेकाले संख्या पुगेको खण्डमा सरकारको दावी गर्ने धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले कोशी प्रदेश सरकार गठनका लागि कुनै पनि दललाई सहयोग नगर्ने बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिए। अहिले हामीलाई सत्ता प्राथमिकताको विषय छैन, हामीले काङ्ग्रेस र एमालेलाई बहुमत बनाएर सरकार चलाउन सुझाव दिएका छौँ। उनले भने, ठूलो बहुमतले भोलिका दिनमा बाधा अडचन आउँदिन दिने छैन, विधेयक पारित गर्दा पनि सहज हुन्छ। 93 सदस्यीय कोशी प्रदेशमा ठूलो दल एमालेको 40, नेपाली काङ्ग्रेसको 29, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6, एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 सांसद छन्। माओवादीबाट निर्वाचित प्रदेशसभा सदस्य बाबुराम गौतम सभामुख छन्। केन्द्रमा बनेको सत्तारूढ गठबन्धन र विपक्षीमा रहेको एमाले सहज रूपमा बहुमत जुटाउन नसक्दा कोशीमा राजनीतिक अस्थिरता कायम छ। प्रदेश प्रमुख परशुराम खापुङले बहुमतको सरकार गठनका लागि दिएको समय मंगलबार साँझ 5 बजे सकिँदैछ, तर सत्तारूढ गठबन्धनले बहुमत जुटाउन सकेको छैन। राप्रपाले तत्काल सत्ता गठबन्धनलाई साथ दिन नसकिने स्पष्ट पारेको छ। अध्यक्ष लिङ्गदेनले संविधानको धारा 168(2) अनुसार सरकार बनाउन आफूहरूको समर्थन नहुने जवाब दिए। अहिले सरकार गठनका लागि संविधानको धारा 168 को उपधारा 2 मा घटनाक्रम चलिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित भुटानी शरणार्थी नेता टेकनाथ रिजाल उच्च अदालत पुगेका छन्। आफूहरूलाई थुनामा राख्ने आदेश गलत भएको भन्दै उनीहरू उच्च अदालत पुगेका हुन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी सामान्य तारिकमा रिहा गर्नुपर्ने भन्दै उच्च अदालत पुगेका हुन्। उच्च अदालत पाटनले खाँड र रायमाझीको हकमा कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। जिल्ला अदालतको आदेश विरुद्ध निवेदन परेपछि उच्च अदालतले सम्बन्धित जिल्ला अदालतलाई कैफियत प्रतिवेदन पठाउन आदेश दिन्छ। कैफियत प्रतिवेदन प्राप्त भएपछि उच्च अदालतले सुनवाई सहित जिल्लाको आदेशको परीक्षण गरी थप आदेश सुनाउने गर्दछ। साथै यता भने सुदूरपश्चिम प्रदेश सरकारमा सामेल हुन नागरिक उन्मुक्ति पार्टी तयार भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मंगलबार बिहान बालुवाटारमा छलफल भएपछि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ, संरक्षक रेशम चौधरी र नेताहरू सुदूरपश्चिम सरकारमा जान तयार भएका हुन्। बिहान भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपाल र नाउपा संरक्षक रेशम चौधरी सहितको बैठकमा यस्तो सहमति जुटेको हो। नाउपाकी अध्यक्ष एवं सङ्घीय सरकारकी भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठले आगामी बिहिबार मन्त्रीपरिषद विस्तार हुने बताएका छन्। सहमति अनुसार प्रदेश सरकारमा नाउपाले एक मन्त्री, एक राज्य मन्त्री र संसदीय समितिका दुईजना सभापति पाउने भएको छ। यसअघि 8 साउनमा सरकारमा जान तयार नाउपाले एउटा मात्र मन्त्रालय पाउने भएपछि पछि हटेको थियो। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभा बैठक सञ्चालकका सन्दर्भमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच भएको सहमतिको प्रयास असफल भएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने नेकपा एमालेको अडानमा सरकार पक्ष सहमत भएन। नेकपा एमाले आफ्नो अडान कायम राख्यो भने सत्ता पक्षले राज्यका स्थापित निकायबाटै अनुसन्धान हुने अडान दोहोऱ्यायो। मंगलबार 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक निर्धारित समयभन्दा 1 घण्टा ढिलोसम्म पनि सुरु हुन सकेको छैन। एमाले संसदीय दलका सचेतक महेश बर्तुलाले सदन सञ्चालन गर्ने सम्बन्धमा सरकार पक्ष नै सकारात्मक नदेखिएको बताए। उच्चस्तरीय छानबिन बनाउनुपर्छ भन्ने अडान कायम छ, हामी त्यसबाट ब्याक हुँदैनौँ। सरकारले समिति गठन गर्ने हो, त्यसबारे सरकार पक्षले सकारात्मक कुरा गरेन। मंगलबार दिउँसो बसेको कार्यव्यवस्था समितिको बैठकमा बैठक सञ्चालन गर्ने विषयमा छलफल भएको थियो। सत्तारूढ दलका सचेतकले सुन तस्करी प्रकरणबारे उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले जवाब दिने जानकारी गराएका थिए। एमालेका सांसदहरूले भने गृहमन्त्रीले जवाब दिने नभई उच्चस्तरीय समिति गठनको प्रतिबद्धता सरकारका तर्फबाट आउनुपर्ने अडान राखेका छन्। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने नेकपा एमालेको अडानका कारण प्रतिनिधि सभाको बैठक साउन 10 गतेको स्थगित भएको थियो। समिति गठनको माग गर्दै एमाले साउन 10 गतेको प्रतिनिधि सभा बैठकमा बेल घेराउ गरेको थियो। एमालेकै अडानका कारण सोमबार बस्ने भनिएको बैठक बस्दै नबसी स्थगित भएको थियो। मंगलबार पनि बैठक बस्ने नबस्ने टुङ्गो छैन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विमानस्थलबाट तस्करी भएको सुन प्रकरणमा माओवादी केन्द्रका नेताहरूको वरिपरि घुमेको दावी गरेका छन्। अध्यक्ष ओलीले सुन तस्करी काण्ड माओवादीभन्दा बाहिर जानै नसक्ने टिप्पणी गरेका हुन्। एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागको बैठकलाई पार्टी केन्द्रीय कार्यालय ललितपुरमा सम्बोधन गर्दै उनले घटनाक्रमहरूले सुन काण्डमा माओवादीको संलग्नता देखिएको र उनीहरूले घटनाक्रमलाई अन्यत्र मोड्न खोजेको आरोप लगाएका छन्। गोदाममा रहेको 9.5 किलो सुन हरायो, योभन्दा राज्य शक्तिको भद्दा दुरुपयोग के हुन्छ? पूर्व प्रधानमन्त्री ओलीले प्रश्न गर्दै भने गृहमन्त्री मातहतको मेसिनरीले के हेरेको, यसमा गृहमन्त्रीको संलग्नता छ, यसै कारण गृहमन्त्रीको राजीनामा मागिएको हो। गृहमन्त्रीको संलग्नता भएकै कारण घटनाक्रमलाई अन्यत्र मोड्न श्रेष्ठले टार र कोर्टको कुरा गरेको ओलीको प्रतिक्रिया रहेको छ। ओलीले सरकारको जिम्मेवार मन्त्रीले अरूमाथि आरोप लगाउँदा पुष्टि गर्नुपर्ने धारणा राखेका छन्। अध्यक्ष ओलीले पार्टीमाथि भइरहेको चौतर्फी हमलाको सामना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताए। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीकी प्रभावशाली नेत्री तथा पूर्व मन्त्री रामकुमारी झाँक्री अहिले निष्क्रिय छिन्। झाँक्रीले पुरानै घर एमालेमा फर्किने मन बनाएको कुरा यसअघि नै चर्चामा आएको थियो। तर पछिल्लो समय उनको अध्यक्ष माधव कुमार नेपालसँग त्यति सुमधुर सम्बन्ध छैन। आफूलाई नेतृत्वले बेवास्ता गरेको उनको गुनासो छ। अध्यक्ष नेपालले पार्टी पनि एकलौटी ढङ्गले चलाएको भन्ने उनको आरोप छ। नेत्री झाँक्रीले एमाले नेताहरूसँग सम्पर्क बढाएकी छिन्। पछिल्लो समय उनले योगेश भट्टराईसँग एमाले फर्किने बारे अलिक लामो बहस गरेको स्रोतले बताएको छ। चुनाव सकिए लगतै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेको खुलासा गरेकी थिइन्। तर त्यति बेला भने उनले एमालेमा फर्कनको लागि भन्दा पनि वामपन्थीहरूकै नेतृत्वमा सरकार बनाउन र माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने र एमालेसँग पार्टी एकता गर्ने बारे छलफल गरेको बताइएको छ। झाँक्री नेकपा यसमा भूमिका विहीन जस्तै भएकी छन्। उनको अहिले अध्यक्ष माधव कुमार नेपालसँग राम्रो सम्बन्ध छैन अथवा बोलचाल छैन। खास गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहरी विकास मन्त्री हुँदा माधव कुमार नेपालले अपमानजनक ढङ्गले फिर्ता बोलाएकोमा उनले भेटरे आक्रोश पोकेकी थिइन्। नेपालले बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने भन्दै अहिले नहटाउने वचन दिए पनि पछि थाहै नदिई सरकारबाट फिर्ता बोलाएको उनको गुनासो आएको छ। अहिले भने उनले एमालेमा नै फर्कने मन बनाएको र त्यसको लागि अन्तिम तयारीमा रहेको उनी निकट स्रोतले बताएको छ।